होइन, एकदम गर्मी फिल होस् कि हटलाई देखेर अरूलाई पनि हट होस्, अलिक गर्मी फिल होस् भन्ने लाग्छ। कुर्ता सुरुवाल लाउनुहोस् अनि बल्ल हामी राम्रो कमेन्ट गर्छौँ भन्नुहोस् न, त्यो गर्दा त खै गर्नुहुन्न, फेरि चाहिने रहेछ यही, आखिर मनपर्ने रहेछ यही भन्ने पनि हुन्छ नि त। खिचेको छु त्यो त भन्नु मिलाएर बुझ्नु न हो, खिच्न चाहिँ खिचिएको छ जे छ, अब त्यसलाई मिक्सिङ गरेर मिलाएर बुझ्नु न। बेडमा बसेर पनि बसेर उठेर त्यो जसरी मन लाग्छ सो त्यसरी यति यति नै मनपर्छ। अब नाइटोभन्दा तल चाहिँ होइन, त्योभन्दा माथि नै छ। अब यसलाई मिलाएर बुझ्नु, सबै कुरा आइसकेको छ यसमा। अब हाकिम सरले पनि छोड्न दिनुहुन्न, फेरि तिमी नभएपछि अफिसै सुन्ने लाग्छ, आएर बसिदियो मात्रै काम नगरिदियो भन्नुहुन्छ। देखिन्छ नि यत्रो धेरै देखेको चाहिँ योभन्दा त तल छँदै छैन, ट्याटु यही नै हो।
लक्ष्मीजी, तपाईँलाई नेपाल आज .कममा धेरै धेरै स्वागत छ।
Thank you so much हजुरहरूलाई पनि।
हिजो आज केमा बिजी हुनुहुन्छ? एउटा सिङ्गर अनि तपाईँ त कर्मचारी पनि हुनुहुँदो रहेछ, केमा बिजी हो?
आजभोलि खास त अब अफिस त रेगुलर नै भइहाल्छ। खासमा आजभोलि तिजको गीतले गर्दा अलिकति तिजको गीतमा प्लस अरू अरू मुभीहरूको गीतमा आइटम सङ्गीतहरूमा अलि व्यस्त छु। जस काम चलिरहेछ, राम्रै छ।
तिजको गीत गाउने भन्नुभयो, तपाईँको ड्रेसअप, तपाईँको स्टाइल हेर्दाखेरि चाहिँ एकदम ऱ्याप रक हान्ने जस्तो लाग्छ। किन यो अलिक कन्ट्रोभर्सियल जस्तो देखिन्छ नि, किन यस्तो?
यस्तो भन्नाले अब यो त मेरो सोख नै हो होइन। ग्ल्यामर त अब सबैलाई मन परिहाल्छ, जसलाई पनि अब सफा राम्रो चिटिक्क राम्रो छोटो लुगा लामो अथवा लामो लाउँ छोटो लाउँ जे लगाए पनि अब अलिकति अब आफूलाई इजी फिल हुने होइन, लामो लाउँदा पनि छोटो लाउँदा पनि इजी फिल हुनु पऱ्यो।
सुहाउँदै
हिँड्दा डुल्दा छोटो लुगा लगाएको छ, हिँड्दा यता तानेछ उता तानेछ यसो गरेको छ, अप्ठ्यारो फिल भएछ, त्यो चाहिँ अलि राम्रो हुँदैन होइन। जे लाए पनि आफूलाई सजिलो फिल हुनु पऱ्यो अनि त्यही नै हो। अब छोटो लामो भन्ने पनि हुँदैन, जे होस् मलाई यही नै मनपर्छ।
तपाईँलाई भनेपछि यो मनपर्छ भनेपछि गर्मी मौसम पनि मनपर्छ?
गर्मी मौसम मनपर्छ एकदमै।
यदि छोटो कपडा लाउने चाहना रहेछ अनि जाडोमा चाहिँ के गर्नुहुन्छ?
जाडोमा त फुल लुगा नै लगाइन्छ, अब यहाँ यहाँसम्मको बुट हुन्छ अनि टी सर्टहरू माथिबाट त्यही कहिलेकाहीँ कोटहरू त्यस्तो लगाइन्छ। जस जाडो मौसमको लुगाहरू पनि नर्मली मन परिरहेको हुन्छ, त्यो किसिमको ड्रेसअप गर्दा पनि मन त परिहाल्छ नि।
यो गीतहरूले पनि मान्छेलाई कहिलेकाहीँ जिउ तताउँछ अनि चिस्याउँछ भन्छन् होइन? जस्तो जाडैको मौसम होस्, मस्तले डान्स गर्ने गीतहरू छ भने मान्छेलाई जिउ तताउँछ। तपाईँलाई कस्तो गीत गाउन मनपर्छ?
मलाई त खासमा गीत त जस्तो नि मनपर्छ होइन, दोहोरी आधुनिक लगायत सबै मनपर्छ होइन। तर नाच्नको लागि त गर्मी मौसमभन्दा त जाडो मौसम नै अलि मजाले नाच्न अलि रमाइलो नै हुन्छ। अब स्टेज प्रोग्राममा जाँदा चाहिँ अब एकदम गरम जाडो छ भनेपछि अनि मजाले चाहिँ नाच्न सक्यो, किनभने अब अलिकति राम्रो पनि लाग्छ नाच्दा नाच्दै अब हुन्छ नि गर्मी फिल हुन्छ, फेरि अलि अब जाडो भइरहेको हुन्छ, त्यसपछि पनि राम्रो भइरहेको हुन्छ, सो मनपर्छ
ताकि जाडोमा यसरी नाचियोस्, यसरी गीत गाइयोस् कि मान्छे कपडा फुकाल्न बाध्य हुनु। गर्मीले
एकदमै। सबैलाई हट होस् कि डान्स गरेर देखेर सबैलाई हट फिल होस् कि होइन, एकदम गर्मी फिल होस् कि हटलाई देखेर अरूलाई पनि हट होस्, अलिक गर्मी फिल होस् भन्ने लाग्छ।
गीतले कि मान्छेले?
गीतले पनि मान्छेले पनि।
मान्छे त यसरी आउनुभन्दा
अब यसरी देख्यो भने त मान्छेले नर्मल्ली अब ओहो कति अरू हेर्नेलाई पनि फुल लुगा लगाएको पनि गर्मी फिल हुन्छ कि त्यो होस् भन्ने लाग्छ।
अरूलाई गर्मी बनाउनको लागि जस्तो लाग्यो।
हजुर त्यो चाहिँ होइन, तर पनि मान्छेलाई लागिहाल्छ नि।
कस्तो जस्तो एउटा सिङ्गरले, एउटा मोडलले अनि छोटा आकर्षक यस्तो खालको ग्ल्यामर भएर हिँड्दाखेरि मान्छेहरूको हेर्ने पर्सेप्सन चाहिँ कस्तो पाउनुहुन्छ?
त्यो भन्नाले कस्तो अब बुझ्नेले त अब राम्रै हिसाबले पनि हेर्नुहुन्छ होइन। कस्तो अब हो, अब उसको चाहना होला, इच्छा होला, फेरि लगाएको सुहाएको पनि छ, राम्रो पनि देखिएको छ भन्ने हुन्छ। अब कसैले चाहिँ अब यो हाम्रो गाउँघरमा यो लगाएर हिँडेपछि त अब खतमै भयो, बर्बादै भयो, सकियो भन्ने कुराहरू आउँछ होइन। तर पनि अब बुझेको मान्छेहरूलाई चाहिँ यस्तो कहिल्यै भन्नुहुन्न होइन, उसलाई कम्फर्टेबल लाग्यो उसले लगायो नर्मली, त्यस्तो केही पनि सोचिँदैन, त्यही हो।
अब एउटा अनौपचारिक कुराकानीको क्रममा थाहा भयो तपाईँ टिम्बर कर्पोरेसनको जागिरे पनि हुनुहुँदो रहेछ। अनि तपाईँको यसो अहिलेको हेर्दाखेरि तपाईँ सरकार कर्मचारी, अब सार्वजनिक संस्थानमा काम गर्ने कर्मचारी जस्तो देखिनुहुन्न होइन? यो पाटो तपाईँको अलिकति भनिदिनु न।
यो कस्तो भन्नाले म त अब समथिङ अब गीत गाउन जाँदा त नर्मल्ली गइरहेको हुन्छु होइन, प्यान्ट टी सर्ट लगाएर, अब जे इजी लाग्छ होइन, त्यो मौसम हेरेर पनि पानी परेको दिन अब त्यो किसिमको, नपरे बढी गर्मी भएको दिन त्यो किसिमको लगाएर अब गीत गाउन गइन्छ स्टुडियोतिर। अब जस्तै इन्टरभ्यू दिन होइन, नर्मल्ली कुनै पार्टी वेयरमा अरू अरू ठाउँमा जानु पऱ्यो भने अब त्यो सिचुएसन हेरेर ड्रेसअप गरिन्छ। र अफिसमा जाँदा त नर्मल्ली प्यान्ट भन्नाले अब प्यान्ट सर्ट अब टाईहरू लगाएर अब फुल ड्रेसमै जानुपर्छ, किन अब म एउटा सरकारी कार्यालयमा काम गर्ने भएको कारणले गर्दा मैले अब एउटा स्टाफ जस्तै भएर एउटा सरकारी कर्मचारी जस्तो भएर पनि जानुपर्छ। अब त्यो किसिमको ड्रेसअप त भइहाल्छ।
तपाईँलाई नेपालको हट सरकारी स्टाफ भन्दा हुन्छ,
सबैले त्यही भन्नुहुन्छ, तपाईँले पनि त्यही भन्नुभएछ।
हटेस्ट भन्दा हुन्छ?
हुन्छ त्यो हट भन्न सेक्सी भन्दैमा त्यो नो प्रब्लम, किन राम्रोलाई अब त्यो सेक्सी भन्छ कसैले होइन, सेक्सी भनेको त त्यो बुझ्नेमा भर पर्छ नि, उसरी त सेक्सी भनेको त राम्रो हो नि त, राम्रो शब्द हो नि त। तर पनि अब भन्नुहुन्छ, अब thank you so much भनिदिन्छु, के नै भन्नु छ र त्यो है।
त्यो ड्रेस कोड बनाउने कमिटीमा हुनुभयो भने तपाईँ कस्तो खालको ड्रेस कोड चाहिँ तपाईँ सिफारिस गर्नुहुन्छ होला भन्ने लाग्यो?
ए म त एकदम धेरै ओपन गर्थेँ होला जस्तो लाग्छ कि, किन भन्दा अब अफिसमा बस्दा हुन त अब सरकारी कर्मचारीले नर्मली अब सेतो सर्टहरू प्यान्टहरू अब टाई कोटहरू टक्क लाएर अब एउटा त्यस्तो भएर जान्छौँ भनौँ, जानुहुन्छ भने अब सरकारी कर्मचारीहरू सबैजना। तर मलाई त्यस्तो चाहिँ बनाइदिएको भए है, म बनाउन आग्रह पनि गर्दछु, मलाई त्यो अफर पनि आओस्, म एकदम अलि राम्रो ग्ल्यामर राम्रो बनाइदिन्थेँ जस्तो लाग्छ कि।
यति जति चाहिँ बनाउनु खोज्थ्यो,
यति भन्दा नि अलि छोटो, यो के छोटो छ र, यति त के हो र, केही पनि होइन यो त, के छ यहाँ।
यहाँभन्दा छोटो त फेरि, यहाँभन्दा छोटो त फेरि बाँकी नरहला।
अब यति त खुट्टा तपाईँको पनि देखिन्छ नि, हाम्रो पनि यति, अब हात त देखिन्छ, घाँटी यति दसको पनि देखिन्छ नि, के ठुलो कुरै छैन नि यसमा त।
यतिमा चित्त बुझाएको छैन
मलाई अझै बुझेको छैन खासै भन्नुपर्दा।
तपाईँलाई चित्त बुझाएको छैन। अब कसरी चित्त बुझाउने होला त? अब
अब मलाई लाग्छ त्यो ड्रेसअपको लागि कस्तो बनाउने होला भनेर त्यो तिनी व्यक्तिहरूले चाहिँ मलाई चुज गरून् कि, अनि मैले त्यो ड्रेसअप चुज गर्थेँ अनि सबै खुसी हुन्थ्यो होला।
छातीमा ट्याटु त हुँदैन थियो।
त्यो मैले हानेँ तर अरूले हान्थेनन् होला, यसको पीडा धेरै छ नि, त्यो एकदम दुख्छ है। म अरूलाई भन्छु नहान्नु भनेर, एकदम दुख्यो है, त्यही भएर अब हानिहालेँ, ठिकै छ। अब
It's okay. अब यति राम्रो गायिका हुनुहुन्छ, मोडल हुनुहुन्छ, अनि सरकारी कर्मचारी हुनुहुन्छ, पैसा पनि धेरै कमाउनुहुन्छ होला, अनि बिहे गरेको नि त?
पैसा त ठिकै ठिकै कमाइ भइरहेछ, जे होस् राम्रो छ। अब सरकारी कर्मचारीले कति नै कमाउनुहुन्छ र होइन, पैसा नै अब तोकी नहालौँ, जे होस् राम्रै कमाइ हुन्छ। अब मेहनत गरे अनुसारको हाम्रो अफिस त अब फिल्डमा जानुपर्छ, काठको अफिस हो होइन, त्यसैले कहिलेकाहीँ फिल्डतिर पनि दौडिनुपर्छ, अनि कहिलेकाहीँ अफिसमै बसेर पनि काम गर्नुपर्छ होइन। त्यही भएर अब जे होस् पैसा अब काम गरे अनुसार मेहनत अनुसार ठिकै हुन्छ। मैले राम्रै कमाइरहेको छु, अफिसबाट त्यही तलब हो, अब गीतहरू गाएर मोडलिङ गरेर त्यो हिसाबले मैले राम्रै पैसा कमाइरहेको छु। इनफ पैसा, फालाफाल पैसा पनि छैन, जस मलाई खान लाउन अब म खुसी छु। त्यो हिसाबले फेरि छुट्टै किसिमको सोच छ कि बुढा यस्तो होस् कि एकदम बिजी म्यान होइन, एकदम बिजी होस् कि त्यो मलाई एकछिन पनि टाइम बल्ल बल्ल निकालोस् कि। तर कस्तो भन्नाले अब मैले बिहे गरेँ भने सायद म यसरी गीत गाएर उ गरेर सायद म हिँड्दिनँ, किनभने म घरमै सीमित हुन्छु। मलाई एकदम मनपर्छ घरको कामहरू, म अझै पनि गर्छु घरको कामहरू, सम्पूर्ण कामहरू गर्छु होइन। तर आफ्नै फिल्डमा चाहिँ गर्दिनँ, आउट फिल्डमा चाहिँ गर्छु। तर त्योभन्दा नि अब बुढोले नै मलाई हेल्प गरिराखोस् होइन, अब आफ्नो ठाउँबाट त मैले गरिहाल्छु त नर्मली, अब उसको र मेरो भन्ने त एउटै हुन्छ नि त।
केटा खोज्नुभयो त?
छैन।
अघि मलाई खोज्दिनु भन्नुहुन्थ्यो।
त्यही भएर भने कि तपाईँ खोज्दिनु न राम्रो केटा।
अब त्यसको रिक्वायरमेन्ट भन्नु न त, तपाईँलाई कस्तो खालको चाहियो?
कस्तो भने अब राम्रो भनेर हेर्नमा त नर्मली आजभोलि जो पनि राम्रो भइहाल्छ होइन, अलिकति हट्टाकट्टा ज्यान स्यान भएको, बडी सडी भएको अनि मेहनती, राम्रो भने चाहिँ सबै कुरा आउँछ। सोधे आफै मिलाएर बुझ्ने, अब त्यसलाई अलिकति फिनिसिङ गरेर बुझ्नुहोस्।
राम्रो भनेपछि ल आफै मिलाएर बुझ्नु भन्नु न। अब तपाईँका धेरै गीतहरू छन्, तपाईँ लोकगीत पनि गाउनुहुन्छ, तपाईँलाई मन परेको, अब तपाईँसँग कुराकानी गरेपछि तपाईँको मुखबाट तपाईँको स्वरमा प्रत्यक्ष एउटा एक दुई लाइन भए पनि गीत सुन्न हामीलाई मन लाग्छ।
हजुर,
हाम्रा दर्शकहरूले पनि गायिकालाई अगाडि ल्याएपछि गीत गाउनु चाहिँ खोइ दिएको भनेर सोध्नुहुन्छ होइन। छोटो एउटा किस्सा सुनाइदिनु न, एउटा दुई लाइन।
मैले भर्खरै तिजको गरेको छु, मेरो एल्बम एउटा भिटामिन भन्ने छ, मेरो युट्युबमा सार्वजनिक भइसकेको छ। सम्पूर्ण दर्शकहरूले हेरिसक्नु भएको छ होला पक्कै पनि, आशा छ अझै पनि हेर्नुहुनेछ उहाँहरूले। म त्यो अलिकति गाइदिन सक्छु। अलिकति त्यो कस्तो भन्नाले अब भिटामिन सम्बन्धीलाई अलिकति जोड दिएर गाएको छ, हिरोइनलाई समेटेर। त्यसमा खुमनजी हुनुहुन्छ गायक, अनि त्यसमा साथ दिएको छु मैले। म त्यो अलिकति गाइदिन्छु।
हे सबै कुरा भाग्यमा आउने लेखेर, हेपे मलाई दुनियाँले होची देखेर, पाउैमा लाउने झैँ कल्ली बनायो, है हिरोनी हुनलाई अग्ली हुन पर्ने, खोजी खोजी ऋण खाए भिटामिन, है भिटामिनले मलाई झन् काली बनायो, है भिटामिनले मलाई झन् डल्ली बनायो, है भिटामिनले मलाई झन् डल्ली बनायो, समथिङ यस्तै यस्तै हो। यो कस्तो भन्दाखेरि अब नेत्र अर्यालजीको शब्द हो, खुमनजीले र मैले स्वर दिएका छौँ। जस यो गीत अहिलेको तिज परिवेश भन्दा एक किसिमको फरक, छुट्टै किसिमको राम्रो छ। यो एउटा गाउँबाट आएको केटाकेटीहरू हिरोइन बन्नको लागि एउटा सहर पस्छ, झुत्रो लुगामा हुन्छ होइन। त्यसैले अब त्यो केटा चाहिँ अब स्पोर्टमा जान्छ होइन, हामी पनि हिरोइन बन्ने हिरो बन्ने हामीले के गर्नुपर्छ भन्ने कुरा सोध्नुहुन्छ। अनि यस्तो लुगा लगाएर यस्तो कालो मान्छेले यस्तो मान्छेले अनि हिरो बन्न पाउँछ त हुन्न, अनि के गर्नुपर्छ त नि भन्दा अनि भिटामिन खानुपर्छ उता हस्पिटलमा गएर। अनि कहाँ पाउँछ हस्पिटलमा, अनि भिटामिन किन्न जान्छ। अनि त्यो भिटामिन कसरी खान्छ भनेपछि एक दिनमा एक दुई बोतल पुरै लगिदिन्छ कि। अनि त्यो भिटामिनको असरले गर्दा मोटो भएर यत्रो भुँडी हुन्छ है, पुरा गालाहरू फुलेर यत्रो हुन्छ। अनि आजभोलि त कस्तो अब पार्लरहरूमा पनि अब फेसमा लगाउने हुन्छ नि भिटामिनहरू आएर हुन्छ, त्यो दिनको एउटा मिलाएर लाउनु पनि दिनभरि त्यो लगाइरहेको हुन्छ चाँडै गोरो हुनुको लागि। तर त्यसले गर्दा त्यो भएको राम्रोपन पनि हराएर गएर कालो हुन्छ होइन। अब हाइट हुनलाई पनि अब औषधि खानुपर्छ भन्ने छ नि त अहिले, झन् त्यो औषधि खाएँ झन् डल्ले भएँ झन् नराम्रो भएँ।
यसको अर्थ के हो? एउटा प्रतीकात्मक बिम्बात्मक रहेछ होइन।
हजुर, त्यो किसिमलाई जोडेर यो गीत एकदमै रोचक र राम्रो भएको छ।
कार्यक्रमहरूमा पनि तपाईँहरू हिँड्नुहुन्छ, कन्सर्टहरूमा पनि जानुहुन्छ, अनि कस्तो खालको धेरैजसो दर्शकहरूको चाहिँ डिमान्ड कस्तो हुन्छ, कस्तो गीत सुन्ने, कस्तो प्रस्तुति दियोस् भन्ने हुन्छ?
उहाँहरूको त खासमा अब मलाई अहिले यस्तो ग्ल्यामर देख्नुहुन्छ, उहाँहरूले कमेन्ट खासमा राम्रो नराम्रो त दिनु नै हुन्छ, तर पनि अब कस्तो भने खासमा उहाँहरूलाई फेरि चाहिने भनेको यही ग्ल्यामर नै हो कि, फेरि उहाँहरूलाई मन पर्दैन भनेर पनि भन्नुहुन्छ होइन। खासमा फेरि चाहिने पनि यही नै हो। नर्मल्ली अब कुर्ता सुरुवाल नै लाएर फोटो पोस्ट गर्नुहोस् है। मैले एउटा विचार गरेको छु, फेसबुकमा त्यो फोटो पोस्ट गऱ्यो भने त्यसमा दुईवटा तिनवटा बढीमा लाइक कमेन्टहरू आउँछ होइन। तर यो ड्रेस हाल्यो भने धेरैले कमेन्ट किन गर्नुहुन्छ त, नगर्नुहोस् न त नि होइन। कुर्ता सुरुवाल लाउनुहोस् अनि बल्ल हामी राम्रो कमेन्ट गर्छौँ भन्नुहोस् न, त्यो गर्दा त खै गर्नुहुन्न, फेरि चाहिने रहेछ यही, आखिर मनपर्ने रहेछ यही भन्ने पनि हुन्छ नि त। अब माग हुन्छ उहाँहरूको, जस्तो भने नि अब अलि हट खाले होस् होइन, डान्स राम्रो गरोस्, हट खाले होस्, अलिकति स्टेज तताओस्, सबलाई इन्जोय दियोस् होइन, हेर्न पनि राम्री होस्, सबैको चाहना त्यही हुन्छ, जस माग्ने त्यही हुन्छ।
यो सामाजिक सञ्जालमा चाहिँ कपडा छोटो हुँदै गयो भने लाइक र कमेन्ट चाहिँ बढ्दै जान्छ।
त्यो बढिरहेछ कि त्यो नहुनु पर्ने हो खासमा, त्यो नहुनु पर्ने हो नि त।
तपाईँको एक्सपिरियन्समा चाहिँ त्यस्तो छ?
मेरो उसमा चाहिँ त्यो छ कि, तर त्यो नहुनु पर्ने हो खासमा।
तपाईँ कपडा जति छोटो छोटो लगाउँदै जानुहुन्छ अनि लाइक कमेन्ट पनि बढ्दै बढ्दै गएको
त्यसको बढिरहेको हुन्छ कि हिजो मेरो आधा घन्टामा 900 क्रस भएको थियो भनेपछि अब 30-35 मिनटमा 900 1000 कमेन्ट पुग्छ भनेपछि एउटा सुट लागेकोमा कमेन्ट गरिदिनुहोस् न त नि, त्यहाँ गर्नु न त, तपाईँहरूलाई मन पर्दैन भने हामीलाई त यही नै हो मनपर्ने खासमा।
तपाईँलाई कमेन्ट मन पर्दैन, लाइक मन पर्दैन?
कमेन्ट लाइक मनपर्छ
छोटो कपडा लाउँदाखेरि बढी लाइक आउँदो रहेछ है।
हो, आउनु चाहिँ हो नि त, मेरो त दुइटैमा आइरहेको हुन्छ नर्मली, तर त्यसमा अलिक कम नै हुन्छ।
कति छोट्याउनु त अब कपडा चाहिँ?
कति छोट्याउने, अब अझै छोटो हुँदै जाला जस्तो लागिरहेछ, त्यस्तै हो।
अब सामाजिक सञ्जालमा एउटा हाइपोथेटिकल तपाईँलाई म क्वेसन सोध्छु, काल्पनिक प्रश्न। सामाजिक सञ्जालमा यदि झुकिएर तपाईँले राख्न नचाहेको चाहिनेभन्दा धेरै नै हट भएको फोटो चाहिँ अपलोड भयो भने के गर्नुहुन्छ?
सो त्यो त अब के हुन्छ भने कि आफैले जानेर नै पोस्ट गर्नु पर्यो, मिलाएर पोस्ट गर्नु पर्यो।
अन्जानवश
बाई the way अन्जान बस यस्तो हुन्छ है, नहुने भन्ने कुरा होइन, मोबाइल हो, कहिलेकाहीँ मान्छे हो, कहिलेकाहीँ अनावश्यक पनि कसैलाई फोन नगर भन्दै कसैको नम्बर त्यतिकै पनि ट्याग भएर जान्छ। यो सायद सबैको ऊ हो नि त, सबैको मोबाइलबाट यो एक न एक दुईचोटि भइसकेको हुन्छ होइन, मोबाइल पर्सनली बोकेपछि त। अब त्यो कहिलेकाहीँ हो, अब मान्छेको इच्छा हुन्छ यस्तो म यस्तोमा खिच्दा कस्तो देखिन्छु, अझै ग्ल्यामर हुँदा कस्तो देखिन्छु भनेर। केटीहरूको फेरि खासमा के हुन्छ, रुममा एक्लै हुँदा ग्ल्यामर फोटोहरू लिन रुचाइरहेको हुन्छ कि मेरो सोचमा है। अब मैले ल्याएको छु, मेरो पनि धन्नै अलि भइसकेको थियो त्यस्तो।
तपाईँले लिनुभएको छ?
म त एकदम मेरो त दिमागले काम गर्न छोडेर मोबाइल अफ गरिदिएको कि।
कतिसम्म तपाईँले खिच्नु भएको छ आफैले आफ्नो आफ्नो रूप हेर्नका लागि?
मैले आफ्नो खिच्न चाहिँ अब खिचिहालिन्छ होइन, तर खिचेर म तुरुन्तै डिलिट चाहिँ गर्छु। तर नर्मली त बाथरुममा नुहाउँदा पनि ऐनाहरू त हेरिहालिन्छ, ओ म यस्तो देखिँदो रहेछु भन्ने चाहिँ खिचेको छु खिच्न चाहिँ, तर राख्न चाहिँ राख्दिनँ, एक सेकेन्डमै
फोटो चाहिँ खिच्नु भएको छ? त्यो त राख्नु भयो भने त हामीलाई पनि थाहा हुन्थ्यो होइन।
हो। तर यसरी झुकेर बाहिर गयो भने कसैले अन्यथा नलिनुहोस्, कसैको लाइफलाई आँच आउने काम नगरिदिनुहोस् होइन।
अब
सकभर यसलाई चाहिँ भाइरल चाहिँ बनाउनु हुँदैन, बाहिर मान्छे हो, मिस्टेक हुन्छ जानी नजानी अन्जानमा होइन। अब त्यही भएर अब त्यस्तो चाहिँ नहोला जस्तो लाग्छ।
तपाईँले खिचेको चाहिँ आफ्नै, अर्काको त कुरै भएन, आफ्नै एक्सट्रिम फोटो चाहिँ कतिसम्म खिच्नु भएको छ आज भनिदिनुहोस् त ल।
मैले जे होस् खिचेको छु, त्यो त भन्न मिलाएर बुझ्नु न हो, खिच्न चाहिँ खिचिएको छ, जे होस् अब त्यसलाई मिक्सिङ गरेर मिलाएर बुझ्नु न, जस खिचिहालिन्छ नि।
ए मिलाएर बुझ्दाखेरि कसैले धेरै मिलाइन्छन्, कसैले थोरै मिलाइन्छन्, अब आफैले भन्दै सजिलो हुन्थ्यो नि त आफूलाई त।
त्यो त कस्तो भन्दाखेरि त्यो त केटाहरूले पनि खिचिहाल्नुहुन्छ नि, नखिच्ने भन्ने हुँदैन कि, उहाँले पनि खिच्नुहुन्छ, किन ए म कस्तो देखिँदो रहेछु भनेर नर्मली उहाँले पनि खिच्नुहुन्छ, त्यो खिच्नै हुन्छ कि, त्यो स्वाभाविक हो। यो टिनेज भएपछि के हुन्छ, ए म कस्तो देखिन्छु के हुन्छ, जस्तो ड्रेसलाई धेरै ऐना हेर्न मन लाग्छ कसैलाई के, त्यो नर्मली सबैमा हुन्छ कि, मेरो सोचाइ है।
बाथरुममा खिच्नु भएको छ
बाथरुममा खिचेको छु, बेडमा बसेर पनि, बसेर उठेर त्यो जसरी मन लाग्छ सो त्यसरी।
त्यतिखेर तपाईँलाई
हजुर।
आफ्नो फोटो हेरेर राम्रो लाग्छ कि लाज लाग्छ?
मलाई त कस्तो लाज नै लाग्छ, राम्रो पनि लाग्छ, अलिक ग्ल्यामर हुन्छ, सो अब लाज पनि लाग्छ।
एउटा कुरा भन्छ नि मान्छेहरूले, जस्तो सौन्दर्य भनेको चाहिँ देखाउनमा भन्दा छोप्नमा हुन्छ बढी, जब सबै कुरा खोलिन्छ त्यसपछि त्यो सौन्दर्य रहँदैन भन्ने भनिन्छ। अनि तपाईँले चाहिँ सबै कुरा देखिएको फोटो चाहिँ मा चाहिँ राम्रो लाग्यो भन्नुभयो, कसरी मिल्यो त्यो कुरा?
त्यो कस्तो भन्दाखेरि खासमा तपाईँले भनेको त्यो क्वेसन एकदमै राम्रो हो, किनभने मान्छेले सबै कुराहरू अब यहाँसम्म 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 लुगा लायो भने त ओहो अलि पनि ओपन हुन पाए कस्तो थियो भन्ने कुरा त्यो मान्छेको मनमा त्यो कौतूहलता भइरहन्छ नि त, अलिकति कताबाट देखिन्छ भन्ने कुरा मान्छेले एकदम बढी मतलब केयर गरिराख्नु भएको हुन्छ नि त। तर त्यो भनेको त्यो हुनु राम्रो हो वास्तवमा होइन, नहुनु भन्ने चाहिँ छैन, त्यो राम्रो हो होइन। त्यो मलाई पनि खासमा लाग्छ लाग्ने चाहिँ, तर पनि अहिलेको त्यो यो उसमा चाहिँ त्यो राम्रो होइन मेरो सोचाइ चाहिँ अहिले चाहिँ। तर उसरी भन्ने हो भने त केटाहरूको सोचाइ त्यही नै हुन्छ नि त, सबै छोपेको भएको भए राम्रो हुन्थ्यो होइन, कस्तो थियो होला कस्तो थियो होला भन्ने एउटा कौतूहलता भएकै राम्रो हुन्छ भन्ने कुरा जति पनि अब केटाहरूबाट सुनिन्छ
जब सबै कुरा ओपन हुन्छ अनि ओपन भएको तपाईँ फोटो खिच्नुहुन्छ, त्यसपछि हेर्दाखेरि आफैलाई चाहिँ राम्रो लाग्दो रहेछ त्यो, अरूलाई नलागे पनि।
होइन, अरूलाई त त्यो अरूले त देख्नै नपरोस् जस्तो लाग्छ होइन, सो त्यो आफै मात्रै मनपर्ने कुरा हो कि अरूले त देख्नै नपरोस्, एकदम एकदम लाज फिल हुन्छ कि आफै पनि सोचिन्छ ओहो मेरो यस्तो फोटो बाइदो मेरो मोबाइल घरमा भाइले अथवा दादाले बाबाको हातमा कुनै पनि केटा नजिकको केटा साथीको हातमा परेर बाइदो त फोन गर्नको लागि पनि कहिले माग्नुहुन्छ नि त के हो कसो भनेर। धेरै जस्तो त अब कसैले म्यासेज हेर्ने फोटोहरू सर हेर्ने गर्नुहुन्छ, बाइदो त्यस्तो हुन्छ होइन। तर त्यो भएर बाइदो देख्यो भने त धेरै अप्ठ्यारो फिल हुन्छ नि, त्यो नहोस् भन्नुको लागि एकछिन हेरिन्छ सर डिलिट गरिदिइहालिन्छ कि, त्यस्तो हुँदैन। अरूले चाहिँ नदेखाओस् भन्ने लाग्छ कि जहाँसम्म।
मान्छेको आफ्नो बडी सबभन्दा सुरुमा त पहिले उसैले देखाएको हुन्छ अथवा उसको बाबुआमाले चिनेको देखेका हुन्छन् सानोमा होइन, पछि हुर्किँदै गइसकेपछि देख्ने भनेको त आफ्नै आफैले हो, त्यसपछि आफ्नो उसका केही सीमित मान्छेहरूले हेर्लान् होइन। अब तपाईँले आफैले आफूलाई हेर्दाखेरि सबैभन्दा राम्रो लागेको चाहिँ के हो?
मैले आफैले आफैलाई हेर्दा
भन्न नै अप्ठ्यारो लाग्ने खालको नै राम्रो लाग्यो क्या? एकदम हाँस्नु।
खासमा मलाई त्यही नै हो, तपाईँले भने जस्तै हो है। नर्मली त अब यतिभरि नै मनपर्छ न भन्नुपर्दा अब खासमा त उस झट्टै हेर्दा त धेरैले हजुर
पासपोर्ट मनपर्छ भन्नुभयो,
पासपोर्ट भन्नाले पनि अब हुन त धेरैले भन्नुहुन्छ मेरो आँखा नै सेक्सी छ भनेर भन्नुहुन्छ, खासमा मलाई मेरो आँखा पनि मनपर्छ र उसरी हेर्नुपर्दा नर्मल्ली अब बुझ्नु न अब त्यो कुरा नि मनपर्छ।
आँखामा त्यतिखेर हेर्ने भ्याइ कतिपय कुरा।
त्यसलाई चाहिँ अब कस्तो भन्दाखेरि अब यति यति नै मनपर्छ, अब नाइटोभन्दा तल चाहिँ होइन, त्योभन्दा माथि नै छ। अब यसलाई मिलाएर बुझ्नु सबै कुरा आइसकेको छ यसमा।
एनिवे it's okay. अब तपाईँलाई जस्तो मान्छे राम्रै हुनुहुन्छ अनि शालीन पनि देखिनुहुन्छ, अनि त्यसपछि तपाईँको आफ्नो क्षमता पनि छ सिङ्गिङको, डान्सिङको अनि मोडलिङको, फिल्ममा अफर आउँछ कि आउँदैन?
आइसकेको छ।
अब योभन्दा पहिला चाहिँ अब अफिसको कामले गर्दा एकदमै बिजी व्यस्त, किनभने पैसा पनि कमाउनु पर्यो, यता जब पनि गर्नै पर्यो होइन। अब यता गीतको मोडलिङको मात्रै भर पनि पर्नु भएन। अब त जे होस् राम्रो हुँदै गएछ, उतापट्टि छोड्नुपर्ने अवस्था आइरहेछ, किनभने म थायी कर्मचारी पनि होइन, अस्थायीमा जे होस् म अहिले काम गरिरहेको छु। उहाँहरूले पनि मेरो काम मन पराउनु भएको छ, रुचाउनु भएको छ, मेरो माग भइरहन्छ जे होस् होइन। त्यही भएर अब टाइम म्यानेज गरेर अब अफिस अब के समय छोड्छु, त्यसपछि मुभीको अफर आइरहेछ, म त्यो गर्छु होला। अब कतिसम्म अस्थायीमा काम गर्ने, अब यताको काम अलि ह्याम्पर भइरहेछ, त्यसैले टाइम म्यानेज। अब हाकिमसँग कति दिन भन्नु, सर मलाई छुट्टी दिनु छुट्टी दिनु भनेर उहाँ पनि दिक्कैसक्नु भएको छ होला। सो त्यही भएर अब छोड्नुपर्छ। अब हाकिम सरले पनि छोड्न दिनुहुन्न, फेरि तिमी नभएपछि अफिसै सुन्ने लाग्छ, आएर बसिदियो मात्रै काम नगरिदियो भन्नुहुन्छ। सो अब त्यति धेरै माया गर्नुहुन्छ सबै स्टाफहरूले, त्यसलाई अब बिस्तारै छोडेर यतातिर लाग्नुपर्छ।
फेरि यति राम्रो स्टाफ त सबैको प्रिय नै हुन्छन्।
Thank you, तपाईँले राम्री भनिदिनु भएकोमा। राम्री त छैन, सो अब क्यामेराले राम्री बनाइदिन्छु।
होइन, मान्छेको त सबै मान्छे राम्रो हुन्छ नि, हेर्ने पर्सपेक्टिभ राम्रो हुनुपर्छ भन्छ नि त, होइन?
हजुर, अब अरूभन्दा पनि अब राम्रो त नर्मल्ली आजभोलि जो पनि अब टिपटप परेर राम्रो भइहाल्छ, अब राम्रो पनि हुनु पनि पर्छ होइन। तर पनि अरूभन्दा नि ट्यालेन्ट हुनुपर्छ, व्यवहारिक हुनुपर्छ होइन। अब एउटा सेलिब्रेटीमा हुनुपर्ने गुणहरू खुबीहरू चाहिँ सबै कुरा चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। धेरै जस्तोमा चाहिँ ट्याटुको विषयमा सोध्नुहुन्छ। त्यसपछि
तर ट्याटु त मान्छेले पुरै हेर्नै पाउँदैनछन्, कसरी हेर्नु, त्यही भएर बढी चासो राखेको होला।
हेर्न धेरै जस्तो म देखाएर पनि हिँड्दिनँ, त्यो विशेष ठाउँहरूमा मात्रै देखाउँछु, जस्तै कुनै एकदम ठुलो पार्टीहरूमा, जस्तै मुभी गर्न थालेँ, जस्तै मोडलिङ गर्न थालेँ, अरू अरू गर्न थालेँ। अब यो देखाउनको लागि बनाएको हो, सो यसलाई अलिकति देखाउँदा राम्रो पनि देखिन्छ होइन, अलि ग्ल्यामर त चाहिन्छ नि होइन सबैलाई, त्यसरी देखाउँछु। नर्मली घरमा बस्दा नर्मली अब म अब बेलुका पख बिहान पख भाटभटेनीतिर नर्मली जाँदा तरकारीहरू लिन यताउति अरू अरू लिन नर्मल गइरहेको हुन्छु, घरको काम पनि गर्छु मैले। त्यसै जाँदा नर्मली अब फुल लुगामा हुन्छु, मलाई खासै कसैले चिन्दा पनि चिन्दैन, धेरैले चिन्नुहुन्छ, फेरि स्पोर्टमा पनि त्यही फोन गर्नुहुन्छ, रियलमा पनि राम्रै हुनुहुँदो रहेछ भनेर जे होस् फोन गरेर पनि जिस्काउनुहुन्छ। देखिन्छ नि यत्रो धेरै देखेको चाहिँ योभन्दा त तल छँदै छैन, ट्याटु यही नै हो, किन नदेखा,
त्योभन्दा धेरै तल नजाऊ पनि होला,
त्योभन्दा धेरै त तल अलिक गाह्रो हुन्छ।
डिमान्ड त आउँछ होला
डिमान्ड त अब आइहाल्छ नि होइन, अब यस्तो ट्याटु भएपछि डिमान्ड नआउने भन्ने त्यो कुरै छैन। यसको अलि मार्केट अलि राम्रो छ, ट्याटुको मार्केट राम्रो छ, मेरो होइन।
ट्याटुको।
जस यसलाई धेरैले सोध्नुहुन्छ होइन, तपाईँको ट्याटु छ राम्रो छ अनि भनेर धेरैले राम्रो भनिदिनु भएको छ, सो मन पराएर नै होला भन्ने लाग्छ।
योभन्दा अरू ट्याटु हान्ने चाहना छ कि छैन?
अरू एउटा हातमै हाल्यो, यो त नेपालमै हानेको हो। सो अब यो चाहिँ बैङ्कक घुम्न गएको बेलामा अब हान्छु भनेर पनि अब त्यो इच्छा नै होइन, फेरि ट्याटु हान्ने मान्छे नि मन पर्दैन थियो है। सबै साथीहरूले हान्न थाले, म मात्रै एक्स्ट्रा भएँ होइन, मैले पनि किन उ गर्ने, मेरो पनि त हान्ने ठाउँहरू छ नि भन्ने भयो होइन, त्यसैले मैले पनि हानिदिएको, त्यसरी हानेको हो। जो सबैले मन पराउनु भयो त्यो।
सेलिब्रेटीहरूले छातीमै, त्यहाँमाथि महिलाहरूले छातीमै ट्याटु हान्नुको कारण चाहिँ के होला यो?
तपाईँ आफै भन्नु न, म आउँदादेखि अहिलेसम्म तपाईँको नजरै यहीँ छ, त्यसैले सबको नजर यहीँ पर्छ, मैले पनि त्यही भएर यहीँ हानिदिएको। खासमा नजर यहीँ जान्छ नि त, आँखामा, फेसमा, यहाँ खुट्टामा। खासमा त केटाहरूले हेर्ने ठाउँ त त्यही नै हो नि त, केटाहरूले जहाँ हेर्नुहुन्छ त्यही हान्ने। ए
जेनरली केटाहरूले हेर्ने ठाउँ कहाँ हो त? मान्छेको त सबैले फेसमा, अनुहारमा अनि आँखामा हेर्छन् भन्छन्, तपाईँको हिसाबले चाहिँ कहाँ हो?
मेरो हिसाबमा त खासमा केटाहरूले अब पहिला पहिलाको जमानाको केटाहरूले आँखामा, खुट्टामा अनि कपालहरू हेर्नुहुन्थ्यो अरे है, मैले सुनेको। म मेरो मामुलाई पनि सोध्छु, मम्मी बाबासँग कसरी लभ पऱ्यो भनेर अझै पनि सोधिरहेको हुन्छु होइन। अनि यस्तो यस्तो भन्नुहुन्छ, मजाक गर्नुहुन्छ, भाउजूहरू हुनुहुन्छ, उहाँहरूलाई म सोधिरहेको हुन्छु नर्मली। त्यसैले अब त्यही बेलाको केटाहरूलाई चाहिँ अब कपाल मन पर्थ्यो अरे, आँखा मन पर्थ्यो, फेसहरू हेर्नुहुन्थ्यो, खुट्टाहरू मन पर्थ्यो, हेर्थ्यो। अनि खुट्टा राम्रो भएपछि मात्रै राम्रो, नत्र नराम्रो, धेरै कुराहरू हुन्थ्यो त्यो पुस्तो पुस्ताको कुराहरू। अहिले त खासमा त अब केटाहरूले झट्ट हेर्ने भनेको यति नै हो नि त, फेस। आजभोलि त मान्छे जे कुरा पनि मिक्सिङ गरिन्छ नि त, जस्तै एडिट गरिन्छ होइन, एडिट गर्दा पनि त नराम्रोलाई फ्याँकिन्छ, राम्रोलाई मिलाएर बुझ्ने हो नि त। नराम्रो बाध्य भइहाल्यो भने पनि यहाँनिर यस्तो हुनुपर्थ्यो, यस्तो मिस्टेकली भएछ, यो चाहिँ सही छ भन्ने हुन्छ नि, त्यसरी मिलाएर हेरिदिनु सर लगाएर।
कुरा त ट्याक्कै भने पो राम्रो हुन्छ त होइन? मिलाएर बुझ्नु भनेपछि त मान्छेले कति बुझ्छ बुझ्छ, अनि कहिलेकाहीँ त बुझाइमा फरक पर्छ नि त।
अब खासमा केटाहरूले छातीमा नै हेर्न खोज्छ नि त, त्यो अब मिलाएर मैले फिनिसिङ गरेर भनिदिइहालेँ। खासमा अब झट्ट यहीँ नजर जान्छ भनौँ, त्यसैले।
त्यति राम्रो हो त।
अब मान्छे कस्तो त्यो हो भन्दा पनि अब मान्छेले आँखा हो, हेर्न पाउँछ होइन। राम्रोलाई आँखा कति राम्रो त भन्न पायो नि, तर गएर अट्याक गर्न त पाएन नि। राम्रोलाई राम्रो भन्न पायो होइन, तर कुन दृष्टिकोणले हेरे भन्ने कुरा मात्रै हो होइन। त्यो संसारलाई हेर्ने आँखा हो होइन, विश्वलाई हेर्ने आँखाले त्यो राम्रो नहेर्नेले होइन, कसैलाई हेर्नुभयो भने राम्रो रूपमा हेरिदिनुहोस् भन्ने मात्रै हो मेरो चाहिँ।
यति राम्रो हुनुहुन्छ, ग्ल्यामर पनि हुनुहुन्छ, ट्याटो पनि हान्नु भएको छ, सिङ्गिङ पनि छ, सरकारी जागिरी, अनि बोयफ्रेन्ड छैन भन्दाखेरि कसरी पत्याउने हो?
बोयफ्रेन्ड कस्तो भन्दाखेरि अब मलाई वान साइड माया गर्ने त धेरै हुनुहुन्छ, जे होस् माया गर्नुभएको छ, म thank you so much भन्न चाहन्छु उहाँहरूलाई, किनभने मलाई एकदमै मन पराएर त उहाँले मलाई राम्रो भन्नुभयो होइन। आखिर मन नपराएको भए त सायद त्यति धेरै अफर आउँथेन होला। तर खासमा मैले चाहिँ मेरो तर्फबाट अहिलेसम्म चाहिँ कसैलाई मैले माया गरेको छैन। जसरी अब हुन्छ नि एउटा लाइफ पार्टनर बनाउनुको लागि मैले त्यसरी माया गरेको छैन। सो अब त्यो भयो, अब बेला आउँदैछ।
यो एजमा मान्छेहरू लभ बोयफ्रेन्ड बनाउने, मस्ती गर्ने, रोमान्स गर्ने, अनि अझ सेलिब्रेटीहरू त रिलमा होइन रियलमा पनि रोमान्स गर्ने, त्यो कुराहरू स्वच्छन्द रूपले भन्ने, एक्सप्रेस गर्ने गर्छन्। तपाईँ चाहिँ यति धेरै रिजर्भ किन त यो मामिलामा चाहिँ?
कस्तो भन्नाले सायद मैले बोयफ्रेन्ड बनाउन सक्थेँ होला, अफरहरू पनि त्यो किसिमको राम्रो ठाउँबाट पनि आएकै हो, नआएको होइन, राम्रो केटाहरूबाट पनि आएकै हो, नआएको होइन। तर पनि अब सायद मैले बोयफ्रेन्ड बनाउँथेँ भने म सायद यो ठाउँसम्म म छोटो समयमा पुग्थेन होला। मैले यो क्षेत्रमा लागेको 3-4 वर्ष मात्रै भयो। मैले जागिर गरेर, दुःख गरेर, कमाएर, पैसा बचाएर, त्यो पैसा कलेक्सन गरेर अनि आफ्नो पैसाले एल्बम निकालेको हो मैले। त्यसपछि मेरो गीतहरू राम्रो हुँदै गएपछि, सबैले मन पराउँदै गएपछि अहिले मैले पाउन थालेको हो होइन। त्यो भएर सायद के अब सपोर्ट गरिदिने, साथ दिने, एउटा तिमी यस्तो गर भने एउटा गार्जेनसिप पनि गरिदिने, एउटा मायाको अभाव भएको ठाउँमा त्यो माया पनि दिने भइदिएको भए सायद एक्सेप्ट गर्थ्यो होला। त्यहाँ कस्तो हुन्छ भने चाहिँ अब कहिलेकाहीँ राति सुटिङ हुन्छ, 2 बजे 3 बजे आइन्छ, नाइट सुटिङ हुन्छ। अब त्यो गर्दा गर्दै ढिला भयो भने अब बोयफ्रेन्डसँग अनावश्यक झगडा हुन्छ होइन। आफ्नो रियल कुरा बताउँदा बताउँदै उहाँले बुझ्नु भएन भनेपछि त त्यत्तिकै पनि अब राम्रो हुँदैन नि त, अनावश्यक टर्चरहरू हुने हुन्छ। त्यही भएर अब जे होस् यो कारणमा अलिकति बाधा पुग्छ भनेर मैले नबनाएको हो। सो अब म फेरि अलिअलि हुँदैछु, अब बनाउँदै गर्छु।
तपाईँले भनेपछि यो रियल लाइफमा रोमान्सका हट कन्टेन्टहरूको लागि सुटिङ गरे पनि रियल जीवनमा चाहिँ त्यस्ता हट र रोमान्टिक तपाईँको क्षणहरू छैनन्?
त्यस्तो क्षणहरू छ छन चाहिँ, तर बोयफ्रेन्डसँग गएर कुनै केटासँग गएर इन्जोय गरेको, रमाइलो गरेको त्यस्तो चाहिँ होइन। तर प्रोग्राममा जाँदा नर्मली धेरैले माया गर्नुहुन्छ, टी सर्टै खोलेर फाल्नुहुन्छ, रुमालै फाल्नुहुन्छ, मोबाइलै हिर्काएर फाल्नुहुन्छ, सबै कुराहरू फाल्नुहुन्छ। त्यो पनि एक किसिमको माया नै हो होइन। उहाँले अब अति माया भएर फाल्नुभएको हो।
आफ्नो स्पेसल कसैसँगको रोमान्टिक क्षण चाहिँ छैन
मेरो स्पेसल त्यस्तो अहिलेसम्म चाहिँ छैन त्यस्तो।
भन्न चाहनु भएको कि साँच्चै छैन?
होइन नि, म त्यस्तो है, म ल्याएर आउँथेँ उहाँलाई, सायद हुनुहुन्थ्यो भनेपछि आउनुहोस् जाऊँ, अब इन्टरभ्यू छ आज, सँगै दुईजना जाऊँ रमाइलो हुन्छ भने सो लिएर आउँथेँ होला। त्यही भएर अब हुनुहुन्न अनि ल्याएन। अब पक्कै पनि लाग्छ मलाई अबको 2-4 वर्षमा यो यस्तो ठाउँ पनि भरिन्छ होला, लिएर नै आउँछु तपाईँहरूको यहीँ नै आउँछु होला।
खाली कुर्सीहरू भरिने,
हो, खाली कुर्सी भरिने गरी।
अरू नभने एउटा खाली कुर्सी चाहिँ भरिने भनौँ होइन।
हो, त्यही नै हो, खाली कुर्सी।
नेपाल आजलाई तपाईँले समय दिनुभयो, आफ्नो अमूल्य समय दिएर आएर कुराकानी गरिदिनु भयो हामीसँग, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much. Nepal Aaja.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो इन्टरभ्यूलाई हेरिदिनुहोस्, मलाई के अरे माया गरिदिनुहोस्। तपाईँ नै मेरो भगवान् हो, तपाईँहरूले कारणले गर्दा सायद म आज यहाँसम्म पुगेको छु। त्यही भएर तपाईँहरूको साथ सपोर्ट अझै पनि छ र भइरहनेछ भन्ने आशा गरेकी छु। त्यसैले सम्पूर्ण तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। Thank you.